हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि रिजन नाना र म चाहिँ मासतिर जानु लागेको चार भन्ज्याङतिर नानाको काम छ अरे। अनि म चाहिँ चप्पल किन्नु जानु लागेको। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। रिजन नाना चाहिँ तयारी परेर पल्लोमा बसिराख्नु भएको छ। बिन्ते नि जाने नि त, अनि बिन्ते नाना
अँ हो नि, जाउँ।
नाकमा
भारी पो बोकाउनु पर्यो हौ तपाईँलाई।
तपाईँलाई त लाग्छ
अल्छी लाग्यो। ए 1 मिटर म्याट ल्याइदिनु नि।
त्यति मात्रै।
मलाई नि म्याट त ल्याउनु मन थियो।
अरू कुरा भोलिदेखि ल्याउँला। त्यो म्याट चाहिँ जलाउनलाई उहाँ ओछ्याउनलाई हौ, जलाउनलाई के पर।
1 मिटर? ए
त्यो अस्तिको लगिदिएको चेती गएछ।
कत्रो ल्याउनु यत्रो?
1 मिटर भन, जत्रो दिन्छ त्यत्रो ल्याऊ।
1 मिटर हाल्नु।
1 मिटर भने चाहिँ कति आउँछ?
ल बिन्ता नाना र म त हिँड्यो, रिजन नाना नजाने अरे। हो, मेरो पनि यस्तो खक्ल्याक खक्ल्याकको थियो, सेम यही हो, यस्तोमा रब रब भएको।
म त हिँडेको के उहाँ दिदीको छोरीहरूले कोठा भाडाहरू सबै खोजिदिएर मिलाइदियो, सामानहरू पक्रिदिने मान्छे भयो भने चाहिँ जाने भनेको क्या। दिदी एक दिन घुम्नु जानुपर्छ ल भन्दैछ, जानुपर्छ ल।
ल कता जानुपर्ने हो?
कहाँ हो पनि थाहा भएन, तर नजिकै होला।
ल
पार्लरमा धेरै बेर उभिनै सक्दिनँ, पोलेर पोलेर गर्छ खुट्टा।
हो र,
कति राम्रो दिन, लाल लुगा त पानी त आउँदैन नि। मैले सोचेको त्यो के भएको
यहाँ हेर्नु, मैले फुल टिपेँ, माछा होला चाहिँ
आज मङ्गलबार।
ए फोन हेर्न खोज्दैछ।
आज। किन नानीले ड्रेस ओढेको थाहा छैन? हाम्रो फोनले यतिको लिएको भए त है, हामी त कस्तो हुन्थ्यौँ होला। उतो दाजुले हेरे जतिकै हुन्थ्यो मलाई। बिन्तेको मबाट खिचे भए राम्रो खिचिदिन्थ्यो, त्यो नाक यतिको खिचिदिन्छ नि, कस्तो खाले नाक यत्रो आएको नि।
नखिदिन बाङ्गो।
हामी त यहाँ गइपुग्यो।
हामी चाहिँ त्यता चप्पल किन्नु सुरेशको छ। यो कता लामो छ नि।
नानीको जामा राम्रो आयो रहेछ, भेष पनि आयो रहेछ मेरो जस्तो दसैँमा लाउने। तपाईँ जानुहुने कि नजानुहुने?
हाम्रो त धनकुटा बस्नुहुन्छ दाजु एकजना, त्यो पनि म लामो थियो घटाउनु
अनि अरू घटाउनु न। जुत्ता पसल, सुरेश
सुरेश सेन्टर
सु सेन्टर, सु सेन्टर
यो पनि दामी छ। त्यो चाहिँ अझै होचो छ क्या
हो र। त्यो पनि तपाईँलाई होचो भएको कि यहाँदेखि नै लानुभएको थियो?
होइन? राम्रो रहेछ त उयो, ठिक आउँदैन लगाउनु।
मलाई यो त सानो छ।
मैले भाइलाई नि चप्पल लगिदिनु पर्ने थियो। दुइटैलाई चप्पल लगिदिनु पर्ने।
बिन्ते चप्पल हेर्नु गयो, यहाँ त भिडा भिडको
भान्जी ल
बाहिर हेरौँ।
नोके लाउनुहुन्छ अरे।
यो चप्पलको रेट तिमीलाई थाहा भएन भने त्यो अर्को मटीको छोरालाई सोध कतिमा लिएर गएको उसले।
ठ्याम ठ्याम बोल्ने।
उसले 900 लिएर हिजो जुत्ता किन्न आएर
450मा आयो।
बिन्ते बल्ल भित्रमा चप्पल हेर्दैछ।
आउँदैन, दिँदैन।
भित्र त प्याका प्याक रहेछ। आम्मामामा चप्पल जुत्ता किन्नेको त।
लग्दैन न अनि।
यो लुगा पसलतिर आइपुग्यो हामी।
ल भन्नु मेरो नि भिडियो खिच्छु
शेर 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 हुन्छ, शेरबहादुरको कुर्सीमाथि बसेर हेरेर।
पुरा दसैँ अफर चलिरहेको छ भन्दैन।
ओइ कालो तपाईँलाई राम्रो हुन्छ होला, गोरी हुनुहुन्छ नि त तपाईँ।
अँ बाहिरको क्या।
यो कुर्ती चाहिँ यस्तो रहेछ ओइ,
अन्त छोटो भएर छ क्या।
लामो भए पनि यतिको
लगाएको हेर्नु नि, बब्बल दामी।
घुम्दाखेरि आउनु पर्यो क्या यस्तो भन्दा।
यति एउटा हेर्नुपर्छ ल एकछिनै। ए कपाल उयो कप त काचाक कुचुक भाँचिसक्यो त दाजु, के हो यस्तो?
अब जाने हामी त
हामी त जाने।
निक्ल्यौँ हामी त अब चाहिँ हेर्ने के के हेर्छौँ हेर्छौँ, अलिक पछि नै जान्छु म।
मैले नानीलाई चाहिँ राम्रो राम्रो लागेको थियो एउटा, सक्यो होला नि।
सकेको छैन र हिजो क्या हुँदै थियो होइन,
खोइ नि त केटीहरूको हिजो फाइनल।
सकेको रहेछ भनिदिने हो, हिँडिदिने हो।
अब बजारमा दसैँ लाग्यो क्या साँच्चीको।
कहाँदेखि आएको यो अम्बकहरू? चार भन्ज्याङतिरको हालत यस्तो छ, हिलै हिलो। चार भन्ज्याङ, एक भन्ज्याङ, दुई भन्ज्याङ, तिन भन्ज्याङ, के पनि किनेको छैन म। घुमेको घुमेको टाउकै दुख्यो, हेर्दा हेर्दा सबै आँखा लोभी मन पापी नै भयो।
कसरी खानु ल? आयो हुन्छ,
के ल्याउनु
यसो पछि
लानु नि
लानु कति हेर्नु
कति अरे?
कति हो? पछि आउँछु फेरि अर्को
बिन्ता नानाले कछुवा किन्नु हुँदैछ, किनिसक्नुभयो। अब हामी जाम जाम
त गइहाल्यो नि। अब मेरो नानी यति खुसी
प्र्याक्टिस किन्नु पर्यो, जाउँ न, एउटा भेस्ट पनि लानुपर्ने छ।
ल
यहाँको त हेर्नु कति राम्रो।
ल
नानाले यहाँ चप्पल हेर्नु हुँदैछ, भएकै छैन। बिन्तेको म पनि तर्सी निक्लेँ क्या फर्स्टमा त, तर्सिनु भयो, म पनि फर्स्टमा त तर्सी निक्लेँ।
त्यही त क्या, त्यो कस्तो बुढिया जस्तो के
आँखा झिम झिम गर्दै हो बिन्ते आज तर्सेर म पसलमा नि चप्पल हेर्नु हामी डाँडा गाउँसम्म आइपुग्यौँ। खोज्ने हो नभेटिन्जेल मन परेको केटा त कहाँ पुगेको छ। डाँडा गाउँको हलीचली यस्तो छ, यताबाट हामी यता बस्छौँ चप्पलमा।
बुटहरू के के लेखेको नि हुन्छ, मैले चाहिँ देखिनँ हौ। लु
जाउँ, छैन जाने भए जाउँ, एकछिन त आइहाल्छौँ दुईजना।
कहाँसम्म पुग्नु? यहाँ उँधो कहाँसम्म पाउँछ त चप्पल?
मलाई चाहिँ त्यो त थाहा छैन कहाँसम्म पाउँछ। बाइकहरू रोजी रोजी होलसेल मूल्यमा सम्पर्क गर्नु, मलाई काम छैन के गर्नु, कुदेको आँखामा अब हिँड्दा हिँड्दै के लागिसक्यो मलाई।
एकचोटि छैन।
सोध्नु त तपाईँ। हामी यहाँसम्म आइसक्यौँ चप्पल खोज्नुको लागि। हिँड्दै नानाले सोध्नु हुँदैछ त्यहाँ। फर्क्यौँ साथीहरू, हामी भेटेनौँ। भोजपुरको बाटो चाहिँ यस्तो भइरहेको छ राम्रो। अस्तितिर आउँदा त धान रोप्ने जस्तै भइरहेको थियो।
आज त आजै होला हौ सबैभन्दा धेर बजार डुलेको।
तपाईँ ल, म त माथि पानी ट्याङ्कीदेखि तल हस्पिटलसम्म डुलेको छु एकै दिनमा।
अँ म त क्या बिच बिच बाटोबाट हिँड्नु
चार भन्ज्याङ आइपुग्यौँ साथीहरू मेटरमा। भयो।
होला नि त अब चाहिँ।
पुग्यो होला यति घरि त पस्दिनँ म।
आँखा ऊपट्टि हुन्छ मेरो, दुईपट्टि हुन्छ आँखा। पानी पऱ्यो है साथीहरू, आउँदा आउँदै। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो बिन्दार।